विपक्षी दलका नेताहरूसँग गरिरहेका पनि छौँ। प्रमुख सचेतकज्यूहरूसँग, दलका नेताहरूसँग हामी संवाद गरिरहेकै छौँ। सत्तापक्षका मुख्य सचेतक लगायतसँग पनि मेरो संवाद भइरहेको छ। त्यति मात्रै होइन, स्वयं सरकारसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो संवाद भइरहेकै छ र मैले यहाँहरूलाई दोहोऱ्याइरहेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू आउने तयारी गरिरहनु भएको छ। मैले योभन्दा अगाडि पनि यहाँहरूलाई भनेको थिएँ, उहाँले सदनमा भइरहेको विषयमा उहाँ जानकार हुनुहुन्छ, सरकार जानकार छ, सामान्य प्रधानमन्त्रीज्यू स्वयं जानकार हुनुहुन्छ। त्यसकारणले आज पनि म मान्य सदस्यहरूलाई यहाँहरूले राख्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ। हामी कार्यसूचीमा रहेको आजको कार्यक्रम अगाडि बढाउँ। त्यसपछि अब केही दिनमा नै बजेट आउँदैछ। मलाई आशा छ र मलाई विश्वास पनि छ र सत्तापक्षी दलका मुख्य सचेतकबाट प्राप्त समाचार अनुसार पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँहरूले राख्नुभएको जिज्ञासा र यहाँहरूको प्रश्नको उत्तर दिने तयारी गरिरहनु भएको छ। त्यसकारणले छिट्टै सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा उपस्थित भएर यहाँहरूको जिज्ञासा, सार्वभौम सबै सांसदहरूको जिज्ञासा मेटाउनु नै हुनेछ भन्ने मेरो विश्वास छ। त्यसकारणले आज बाँकी हाम्रो कार्यसूचीमा रहेको कार्यतालिका अनुसार अगाडि बढ्नलाई म मान्य सदस्यहरूलाई साथ दिनलाई, सहयोग गर्नलाई म यहाँहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य मन्त्रीजीलाई एकैछिन रोकिन, त्यहीँ रोकिन। मान्य सदस्यहरू, भर्खरै मान्य सदस्यहरूले विपक्षी बेन्चमा रहनुभएका सबै दलका मान्य सदस्यहरूलाई मैले बोल्न समय दिएँ। यहाँहरूले आफ्नो कुरा राख्नुभयो। मैले यहाँहरूले कुरा राखिसके पछाडि मैले आफ्ना कुरा पनि राखेँ र यहाँहरूको राख्नुभएको विषय मेरो ध्यानाकर्षण भएको छ, सरकारको ध्यानाकर्षण भएको छ, पक्कै पनि सत्तापक्षको ध्यानाकर्षण भएको छ। सत्तापक्षले पनि यस विषयमा सरकारसँग पक्कै छलफल र बहसहरू गरिरहेको छ र गर्ने पनि छ भन्ने मेरो विश्वास छ। त्यसकारणले म फेरि पनि मान्य सदस्यहरूलाई अनुरोध गर्छु, बस्नुहोस्। आजको हामी कार्यसूचीमा रहेको कार्यतालिका अनुसार अगाडि बढौँ। मान्य सदस्यहरू बस्नुहोस्। म मान्य सदस्यहरूलाई फेरि पनि भन्छु, यहाँहरूले समय माग्नुभयो, मैले यहाँहरूलाई आज समय नै नतोकिकन समय दिएँ। यहाँहरूले आफ्नो कुरा गजबसँग राख्नुभयो, त्यो सबै कुरा रेकर्डमा दर्ज भएको छ। मेरो पनि यसमा गम्भीर ध्यान आकर्षण भएको छ। त्यसकारणले फेरि पनि म मान्य सदस्यहरूलाई बसिदिन र आजको कार्यसूचीमा रहेको कार्यक्रम अगाडि बढाउनको लागि सहयोग गर्न अनुरोध गर्छु। बसिदिनुहोस्। मान्य सदस्यहरूले भन्न खोजेको कुरा त भनि नै सक्नुभयो, त्यसो मेरो ध्यान आकर्षण पनि भयो। मैले सरकारसँग गरेको संवादको विषय पनि यहाँहरूलाई जानकारी पनि गराएँ। अब के का लागि उठिरहनु भएको छ?
सम्माननीयज्यूसँग हाम्रो कुनै पनि होइन, सत्ता पक्षबाट सरकारबाट ठोस जवाफ आएन, ठोस कुरा आएन, प्रधानमन्त्री आउने कुराको निश्चितता भएन।
सभामुख महोदय, अब यो के माइक नपाए पनि सभामुखज्यूबाट
मैले मान्य मन्त्रीजीलाई उभ्याइराख्न मिल्दैन। मान्य मन्त्रीजी एकछिन बस्नुहोस्।
सरकारको भनेर आएको कुराले हाम्रो मागलाई सम्बोधन भएको छैन। सभामुख महोदय, हामीले नियमको र विधिको कुरा उठाएका छौँ। अब त्यो नियम बारेमा स्पष्ट जवाफ नआइकन हामी कसरी बस्छौँ?
मान्य सदस्यहरूले जे विषय उठाइरहनु भएको छ त्यो मैले अघि पनि भने, त्यो कानुन सम्मत छ, संविधान सम्मत छ, नियमावली सम्मत छ र मेरो ध्यानाकर्षण भएको छ। सत्तापक्षका मुख्य सचेतक लगायत मान्य सदस्यहरूले पनि सुनिरहनु भएको छ। मैले त्यति मात्रै भनिनँ, सरकार स्वयं, सरकारको मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, सरकार स्वयंले सुनिरहेको छ। त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यहाँको सबै जानकार छु भनेर भनिरहनु भएको छ मेरो संवादमा। त्यस कारणले मैले फेरि पनि मान्य सदस्यहरूलाई हामीले आज कुन बहसमा अथवा कुन मुद्दामा यहाँहरूले विरोध गरिरहनु भएको छ भन्ने कुरा जनताले पनि हेरिरहनु भएको छ। त्यस कारणले हामी त्यस्तो विषय छ जुन सरकारले पेलेर लान खोज्यो त्यो जुन जनताको हितमा छ, मलाई त्यस्तो लाग्दैन। यहाँले उठाइरहनु भएको मुद्दा जुन अत्यन्तै राष्ट्रको हितमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा अथवा जनताको जनजीविकाको विषय छ जुन यहाँले विरोध गरिराख्नु भएको छ, तर सभामुखले अथवा सत्ता पक्षले अथवा सरकारले पेलिरहेको छ, मलाई त्यस्तो लाग्दैन। यहाँहरूले अनुरोध गरिरहनु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनु पर्यो र आफ्ना कुराहरू राखिदिनु पर्यो, मान्य सांसदहरूको प्रश्नको उत्तर दिनु पर्यो। मैले त्यो मेरो ध्यानाकर्षण भएको छ भनेर पटक पटक भनेको छु। त्यस कारणले म फेरि पनि मान्य सदस्यहरूलाई हामीले यसरी सदन चलाउँदै गर्दा मान्य सदस्यहरूले गरेको विरोधको औचित्य अनि हामीले सदन चलाउँदै गरेको अगाडि बढेको यसको प्रोसेसमा जनताले प्रश्न गर्न सक्नुहुन्छ। त्यस कारणले हामी जुन विषय त्यति महत्त्वपूर्ण हुन्छ त्यो विषयमा म पनि गम्भीर रूपमा लिइरहेकै छु, लिने पनि छु। त्यस कारणले म फेरि पनि मान्य सदस्यहरूलाई समय अत्यन्तै बलवान छ। हामीले देशमा गणतन्त्र ल्यायौँ, लोकतन्त्र आयो, गणतन्त्र आयो, हामीहरू सार्वभौम सांसद भएर यसरी चाहिँ प्रतिनिधि सभा सञ्चालन गरिरहेका छौँ। जनताहरूलाई हामीले केही दिनुपर्ने बाचा गरेर आएका छौँ। त्यस कारणले मान्य सदस्यहरूलाई यो समयलाई सदुपयोग गरेर समयको मूल्यलाई यहाँहरूले सम्मान गर्दै बसिदिनुहोस् र आजको कार्यसूचीमा रहेको कार्यक्रम अगाडि बढाउँ। फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू आउने तयारी गरिरहनु भएको सूचना प्राप्त भएको छ। त्यस कारणले छिटै उहाँले सदनलाई यहाँहरूको मान्य सांसदहरूको प्रश्नको उत्तर दिने तयारीमा हुनुहुन्छ भन्ने कुरा आएको हुनाले यहाँहरू बसिदिनुहोस् र
सभामुख महोदय, यो प्रधानमन्त्रीज्यू, सभामुख महोदय, यो संविधान र यो कानुनको कुरा हामीले उठान गरेको हुनाले यसैको पालनाको एउटा ठोस आधार तयार गर्ने वातावरण बनोस्। यथा अवस्थामा संसद अगाडि नबढौँ, संवादबाट समस्याको समाधान निस्कन्छ, त्यो समाधान निकालेर अगाडि जाउँ, जसले विधिको पालना पनि हुन्छ, संविधानको पालना पनि हुन्छ र हामीले उठाएको माग भनेको विधिकै पालनाको माग हो, प्रतिपक्षको व्यक्तिगत अथवा संस्थागत माग होइन। यही संविधानको कार्यान्वयनको माग भएको हुनाले संवादबाट समस्याको समाधान खोजौँ, यथावस्थामा अगाडि नबढौँ, बैठक स्थगित गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु।
सम्मान्य सभामुख महोदयसँग हामीले सवाल जवाब गर्न पटक्कै पनि चाहिरहेका छैनौँ। हाम्रो सम्मान्य सभामुख महोदयप्रति अथाहै सम्मान छ, हामी त्यो मर्यादामा पनि बस्न चाहन्छौँ। र विषय चाहिँ के हो भने विषय गम्भीर ढङ्गले उठेको छ, संविधानको कार्यान्वयनको विषय छ, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयनको विषय छ, जनताका सवालहरूको कुरा छ, संसदलाई गर्नुपर्ने संसदप्रति सरकार जवाबदेही हुनुपर्ने विषय छ। र यस विषयमा सरकार जसरी मौन बसिरहेको छ र सामान्य सभामुखज्यूलाई मात्रै यसको चाहिँ जवाबदेही बनाउन खोजिरहेको छ। यसप्रति हाम्रो एकदम बडो आपत्ति छ। यद्यपि सामान्य
मान्य सदस्यलाई मैले समय दिएको छैन, यही समय दिइसकेँ।
सभामुखज्यूले जुन ध्यानाकर्षण भएको भन्नुपर्छ, हाम्रो त्यसप्रति सम्मान छ, धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र सामान्य सभामुखज्यूको के पनि हामी ध्यानाकर्षण गर्न चाहन्छौँ भने सरकार र सत्ता पक्षको पनि ध्यानाकर्षण गराइदिनु पर्यो, उपस्थित गरिदिनु पर्यो, रुलिङ गरिदिनु पर्यो। हाम्रो विषय, हाम्रो माग, हाम्रो चाहिँ आवाज के हो सामान्य सभामुख महोदय? त्यसो भएको हुनाले यी यति गम्भीर विषयहरू यहाँ उठिरहँदा अब यथास्थितिमा संसदको बाँकी कारवाही, सरकारका चाहिँ बाँकी बिजनेसका कारवाहीहरू अगाडि बढ्ने स्थिति देखिँदैन। त्यसैले यो बैठक केही समयका लागि स्थगित गरेर चाहिँ बाँकी समस्याको समाधान खोजियोस् र संसद अगाडि बढायोस् भन्ने। र हामी पनि त्यो 15 गते संविधान के अरे बमोजिम जुन बजेटको विषय छ त्यो चाहिँ अवरोध नहोस् भन्नेमा छौँ, सदन फेरि अवरोध नहोस् भन्नेमा छौँ। त्यसो भएर त्यो वातावरण बनाइयोस् भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
मान्य सदस्यहरूलाई मैले फेरि पनि अनुरोध गर्छु कि यहाँहरू बसिदिनुहोस्। मैले यहाँहरूले मागेको समय दिएँ, यहाँहरूले आफ्ना कुरा राख्नुभयो, त्यो कुरा दर्ज भएको छ। सत्तापक्षबाट पनि त्यो कुरा पक्कै पनि सुनिरहेको विषय छ र मैले त्यति मात्रै होइन, सरकारको प्रतिनिधि मन्त्रीज्यूहरू हुनुहुन्छ र उहाँहरूले सुनिरहनु भएको छ। त्यस कारणले मेरो पनि ध्यान आकर्षण भएको छ र यो बीच मेरो संवाद पनि भएको छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट छिट्टै सदनमा उपस्थित हुने र सामान्य सांसदहरूको सदस्यहरूको प्रश्नको उत्तर दिने भनेर उहाँले जानकारी पनि गराउनु भएको हुनाले आज यहाँहरूले बसेर कार्यक्रम अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। बस्नुहोस्।